नारायण काजी श्रेष्ठ, रबि_लामिछाने र रमेश लेखकलाई र्याङ्किङ कुन रूपमा र्याङ्किङ गर्नुहुन्छ तपाईँ?
अब रबि_लामिछानेसँग त उहाँहरूको ऱ्याङ्किङ गर्नै मिलेन कामको आधारमा। हेर्नुहोस्, मैले त्यो जम्मा 4.5 महिना दुईपटक गृहमन्त्री हुँदा पनि उहाँले जुन ढङ्गले एउटा रफ्तारमा फुल फेज अधिकार दिनुभयो क्या कर्मचारीलाई, कहीँ कतै सरुवा बढुवाका कुराहरू केही नगरिकन जहाँ जे हुनुहुन्छ त्यही कार्य सम्पादन गर्नुहोस्।
व्याख्यान गर्नु। त्यसो भए एक नम्बर रबि_लामिछाने।
एक नम्बर रबि_लामिछाने, उहाँले डिस्टिङसन ल्याउनु भयो। नारायण काजी श्रेष्ठले पनि फर्स्ट डिभिजन ल्याउने उहाँको ठुलो अवसर थियो, तर त्यो एक हप्ताको समयमा जीबी राईको पासपोर्ट रोक्वानी गर्ने फेरि फुक्वानी गर्ने के आइलाग्यो त्यस्तो। त्यस कारणले गर्दा उहाँ जस्ट पास मात्रै 32 उहाँले ल्याउनु भयो।
32 रमेश लेखक।
रमेश लेखकले यत्रो 6-6 महिना हुँदा पनि उहाँले चाहिँ 4-5 नम्बर प्राप्त गर्नुभयो। त्यो 4-5 नम्बर नि मैले दिएँ होइन, उहाँको कार्यकर्ताहरूले दिए होलान्, किन भन्दा आफ्नो वरिपरिका मान्छेलाई यसो भर्ती गरायो क्या, यसो चाख्ने बासाहरू गरायो।
त्यसो भए यी तिनजना मध्ये सबैभन्दा असफल गृहमन्त्री रमेश लेखक हो, सबैभन्दा सफल गृहमन्त्री रबि_लामिछाने हो।
रमेश लेखक आजसम्मकै असफल गृहमन्त्री रमेश लेखक। सक्नु त बाटो।
तपाईँहरू अन्धभक्त होइन रविको?
अब तपाईँले कसरी बुझ्नु भएको छ, म भक्त चाहिँ हो, अन्धभक्त चाहिँ होइन, मसँग चेत छ। हेर्नुहोस्, अन्धभक्त र भक्तमा
तर जेमा पनि समर्थन गर्नुहुन्छ। त्यत्रो मुद्दा मामिला हुँदाखेरि पनि उहाँलाई रबि_लामिछाने हिरो हो भन्दै हुनुहुन्छ, अझ भावी दिनमा 84मा प्रधानमन्त्री बनाउने भनेर भन्नुहुन्छ। तपाईँहरू अन्धभक्त होइन?
होइन, हिरो मात्रै होइन, हिरो त तपाईँले चाहिँ कम आकलन किन गर्नुभएको? उहाँ नेपालको राजनीतिको महानायक भन्छ नि, जसरी चलचित्रमा चाहिँ महानायक राय समाल भनिन्छ नि, त्यस्तै महानायक हो रबि_लामिछाने। प्रमाणित गर्नु परेन, आज दुनियाँले भनिरहेछ, पूर्व प्रधान न्यायाधीशहरू बोलिरहनु भएको छ, हेर्नुहोस् न्यायाधीशहरू बोलिरहनु भएको छ, मानवाधिकार चाहिँ कर्मीहरू बोल्नु भएको छ, सञ्चारकर्मीहरूले बोलिसके कि उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर, राजेन्द्र लिङ्गदेन समेतले बोलिसके, सिकिराव समेतले बोलिसके, अनि तपाईँ चाहिँ नायक मात्रै भन्नुहुन्छ, महानायक हो नेपालको राजनीतिको रबि_लामिछाने भने महानायक हो, नेपालको राजनीतिको महानायक हो।
रविजी महानायक हो, तर उहाँलाई त सहकारी ठग, सहकारी यत्रो आरोप लागेको मुद्दा मामिला लागेको मान्छे कसरी नायक हुन्छ?
अब त्यो त यस्तो छ नि,
नेपालको राजनीतिको एउटा पतित व्यक्ति कोही हो भने र पतित पात्र कोही हो भने रबि_लामिछाने, रबि_लामिछाने प्रवृत्ति हो भनेर पनि भन्छन् नि मान्छेहरू।
अब होइन यस्तो, भोलि रबि_लामिछाने प्रधानमन्त्री भएर आए पछाडि मन्त्री परिषदबाट निर्णय गरेर यिनीहरूलाई नि कारवाही हुन्छ, हेर्नु होला, यिनीहरूले नजिर स्थापित गरे कति यिनीहरूको निमित्त सुसाइड हुन्छ त्यो।
होइन, रवि अब यो देशको राजनीतिमा आउने सम्भावना छ र उदय हुने सम्भावना छ रविको? के सपना देख्नुहुन्छ तपाईँहरू?
म त सपना होइन, विपना नै हो। 84को निर्वाचन 84मा भयो भने पनि, बिचमा मध्यवर्ती निर्वाचन भयो भने पनि रबि_लामिछाने नै चाहिँ तपाईँ यो देशको प्रधानमन्त्री हो। ठोकेर लेखेर राख्नुहोस्, हेर्नुहोस् त्यो चाहिँ पर्मानेन्ट मार्करले लेखेर राख्नुहोस् तपाईँले।
जिस्टमा यो सरकारको कार्यकाल कस्तो कस्तो रह्यो आजको दिनसम्म बताइदिनु त।
अब दुईवटा ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले, उहाँहरूको मध्यरातमा एउटा व्यापारीको घरमा 7 बुँदे सहमति भयो। असार 15 गते आर्जु राणा शेरबहादुर देउवालाई लिएर बालकोटमा दही चिउरा खान जानुभयो। त्यस पछाडि यो मैले स्वतन्त्र भएर भन्नुपर्दा दही चिउरे गठबन्धन बन्यो, दही चिउरे गठबन्धन बन्यो।
यो गठबन्धन दही चिउरे गठबन्धन।
हेर्नुहोस्, त्यस पछाडि हेर्दै जाँदाखेरि यो सरकारको त्यो 7 बुँदे सहमति पहिलो कुरो त त्यो बाहिर ल्याउनै यिनीहरूले करिब करिब चाहिँ तपाईँ 1-1.5 महिना लगाए। हेर्नुहोस्, त्यही पनि जनताले पटक पटक त्यो 7 बुँदेभित्र के छ भनेर प्रश्न गरे, हामीले नि प्रश्न गऱ्यौँ, अनि बाध्य भएर सांसदहरूले पनि प्रश्न गर्न थालेपछि बल्ल बल्ल त्यो 7 बुँदे बाहिर आयो। र त्यो 7 बुँदे जो व्यापारीको घरमा बन्यो र यो गठबन्धन बन्यो, बन्दाखेरि यो गठबन्धन बन्नुको उद्देश्य भनेर काङ्ग्रेस र एमालेका नेताहरू के बग्दै हिँड्थे भन्दा स्थिरता 84सम्मै जान्छ। अब पल्टुरामको राजनीति चल्दैन। प्रचण्डले जे भनिरहेको थिए, मेरो म्याजिक नम्बर छ 32, अलिकति हामीले सोचविचार गऱ्यौँ भने त 5 वर्ष झ्याप्प भनेको थियो नि। हो, त्यसको पनि हामी चाहिँ तपाईँको चाहिँ विरुद्धमा र यो कहिले बालकोट कहिले बुढानीलकण्ठ जाने, अनि घरि एउटालाई चाहिँ तपाईँको चाहिँ दङ्ग्याउने, घरि अर्कोलाई दङ्ग्याउने, हामी दुईवटा ठुला दललाई चाहिँ त तपाईँको चाहिँ दोस्रो तेस्रो किनारामा राख्ने र 32 सिटको प्रधानमन्त्री हुने। त्यस कारणले गर्दा यसको विरुद्धमा स्थिरताको निमित्त आर्थिक समृद्धिको निमित्त, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निमित्त भनेर यो सरकार बन्यो। तर अब यो 6 महिनाको बिचमा हामीले जे देख्यौँ त्यो रिजल्ट हेर्दाखेरि चाहिँ कहीँ कतै पनि भ्रष्टाचारी समात्ने भन्दा पनि सत्ता पक्षसँग सम्बन्धित भ्रष्टाचार गरेका मानिसहरूलाई चाहिँ ग्वार्ल्यामा अँगाल हाल्ने, संरक्षण गर्ने, समात्ने होइन कि संरक्षण गर्ने, भ्रष्टाचारीको
यो सरकारले भ्रष्टाचारीलाई समातेन, कारवाही गरेन।
संरक्षण गरेको। कारवाही कहाँ गरेको तपाईँले देख्नुहुन्छ कहीँ कसलाई कारवाही गर्यो? बरु 32 सिट भए पनि प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि, माननीय रबि_लामिछानेज्यू गृहमन्त्री हुँदाखेरि दैनिक जसो साना ठुला माछाहरू त समातिएका थिए नि। के चिप्ला माछाहरू जाल चाहिँ तपाईँको छिनाएर पनि भाग्न सफल भएको थिए, तर त्यस्ता माछालाई पनि कारवाहीको दायरामा ल्याउनको निमित्त फाइलहरू बन्दै थिए नि। तर अब अहिले त ती फाइलहरू पनि सबै बन्द भए, बन्दै गरेको फाइल पनि बन्दै भयो। हेर्नुहोस्, र
यो सरकारले फाइलहरू बन्द गर्यो र।
अब कहाँ देख्नुभयो तपाईँले खोलेको? कसको फाइल खोलियो त? हेर्नुहोस्, अब सत्तापक्ष दलको नेता सांसद रेखा शर्मा, उहाँले बाल श्रम शोषण गरेको कुरा जगजाहेरै छ। महाधिवक्ता कार्यालयले के भन्यो थाहा छ तपाईँलाई? मुद्दा चलाउनु नपर्ने रे। यो त तपाईँले थाहा पाउनुभयो नि, सुन्नुभयो नि यो कुरा?
सुनियो।
राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण भयो र उसले अहिले छानबिन गर्ने भनिरहेछ। हेर्नुहोस्, अब बाल मन्दिरको सन्दर्भमा अब मुद्दा चलाउनु नपर्ने, नचलाउने रे। हेर्नु, सक्यो, कथा समाप्त। हेर्नुहोस्,
होइन, प्रमाण पुगेन होला, प्रमाण तथ्यले भनेन होला। अनि बाल मन्दिर, रेखा शर्मा अथवा विनोद चौधरी भनेर हुन्छ, बाँसबारी भनेर हुन्छ।
बाल यो होइन, तपाईँलाई प्रमाण पुग्याउनको निमित्त चन्द्रमामा गएर ल्याउनु पर्ने हो प्रमाण। योभन्दा बढी प्रमाण के चाहियो? बाल मन्दिरको जग्गा एउटा पक्षले लिजमा लिएको छ कौडीको भाउमा, फेरि अर्को दोस्रो पक्षलाई लिजमा लगाएको छ, हुँदा हुँदा बेचबिखन गर्नेसम्मको चाहिँ तपाईँको त्यहाँ साँठगाँठ भएको छ भन्दा अनि त्यो कागजपत्र बाहिर आइसके पछाडि अनि तपाईँ चाहिँ प्रमाण पुगेन भन्नुहुन्छ। त्यति मात्रै होइन, पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी प्रमाण नपुगेन पक्राउ पुर्जी जारी हुन्छ
होइन, अघिल्लो सरकारले स्टन्ट गर्यो, रविजीले स्टन्ट गर्नुभयो, प्रचण्डजीले स्टन्ट गर्नुभयो रे यस्ता चिजहरूमा।
हो? अब उहाँहरूलाई यस्तो हो, यही फरक छ, यही कुरा फरक छ कि कारवाही गऱ्यो भने त्यो स्टन्ट हुन्छ, बचायो भने त्यो काम हुन्छ क्या।
यो स्टन्ट गर्नुभयो थियो उहाँहरू, त्यही भएर हामीले
हेर्नुहोस् यहाँ, हेर्नुहोस्, सत्तापक्षको आँखामा कारवाही गर्दाखेरि त्यो स्टन्ट हुन्छ, तर बाँसबारीमा मुद्दा चलाउनु नपर्ने, नमिल्ने, बाल मन्दिरमा नमिल्ने। हेर्नुहोस् त कस्तो म्याच फिक्सिङ गरेको। यो म्याच फिक्सिङ भने यही हो। हामी सुन्छौँ नि कहिले कहिले खेलहरूमा म्याच फिक्सिङ भयो अरे फुटबलमा, सुन्छौँ नि हामी, यही हो म्याच फिक्सिङ भनेको। हेर्नुहोस्, आफू हार्ने, सरकारले हार्ने र अपराध गर्नेहरूलाई जिताउने, यही हो म्याच फिक्सिङ भनेको। हेर्नुहोस्, त्यही गर्यो, त्यही गर्यो।
यो सरकारले त्यही गर्यो।
अहिले रिजल्टले के भन्यो?
होइन, बाल मन्दिरमा कसलाई जोगाउनु छ र यो केपी ओली सरकारको? रमेश लेखकले कसलाई जोगाउने, केपी ओलीले कसलाई जोगाउने बाल मन्दिरमा?
अब तपाईँले प्रश्न देख्नु भएको छ त, नेपाली काङ्ग्रेसको नेतृत्व गरेर उप प्रधानमन्त्री प्रकाश सिंह जानु भएको छ, उहाँको दिदी रिता सिंह त्यहाँ जोडिनु भएको छ। रिता सिंह वैद्य 2048 सालदेखि, आजदेखि हो र गणेशमानको छोरी भएकै कारणले गर्दाखेरि बाल मन्दिर लुट्न पाइन्छ त?
होइन, गणेशमानको सिंहको छोरी भएकै आधारमा, नेताको कोही आफन्त भएकै आधारमा दोषी करार गर्न मिल्ने हुन्छ त्यस्तो?
होइन, तपाईँले के कुरा गर्नु, तपाईँले के कुरा गर्नुभएको के यो चाहिँ?
उहाँहरूको तर्क त्यस्तै छ क्या,
फेरि हाम्रो नेताको छोरी भएकै आधारमा, नेताको श्रीमती भएकै आधारमा
जबरजस्ती नाम जोड्या हो, कुनै तथ्य प्रमाण केही छैन भनेर भन्नुहुन्छ क्या।
चाहिँ उनीहरूमाथि कारवाही गर्नु भने हो र? उहाँहरूले गरेको कर्मको आधारमा क्या, नेताको छोरी मात्र नेतै किन नहोस्, उहाँहरूले गरेको कर्मको आधारमा चाहिँ उहाँहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ। जनतालाई मात्रै चाहिँ काँक्रो नेता खाने, काँक्रो व्यवसाय खाने, जनताको गालामा ब्याटा हालिदिने अनि जनतालाई छडी हान्ने त फेरि त्यो मिल्छ त? त्यस कारण त यी प्रकरणमा प्रष्ट कति तपाईँलाई चाहियो, कति किलोको प्रमाण चाहियो क्या ठेली, त्यो प्रमाण छ। अब त्यो प्रमाण यिनीहरूले नष्ट गरेनन् भने अब साँच्चीकै नयाँ आउँछ बालेन शाहले भने जस्तै त्यो फाइल खोल्छ, यिनीहरूलाई जेल त हालिहाल्छ। त्यस कारण त
त्यसो भए यो सरकारले केही काम गर्न सकेन,
अब तपाईँ के काम गरे भन्नुहुन्छ त?
अहिलेका गृहमन्त्री केही सफल हुन सक्नु भएन।
गृहमन्त्री मात्रै होइन, अहिलेको मन्त्रीमण्डलका कुनै पनि मन्त्रीले तलब भत्ता खाने र जागिर जोगाउने बाहेक, दोहोऱ्याएर भन्नु यो कुरा, तलब भत्ता खाने, जागिर जोगाउने, कानुन मिचेर आफ्नो मान्छेलाई नियुक्ति दिने बाहेक अरू के काम गर्यो ल तपाईँले मलाई भन्नुहोस्। गृहमन्त्रीको कुरा आएको छ, पार्टीको कार्यकर्ता अथवा पार्टीको चाहिँ सदस्य भएकोलाई नियुक्ति गर्न नमिल्ने ठाउँमा आफ्नो मान्छे नियुक्ति गर्नुभयो उहाँले। तपाईँले सुन्नु भएको छैन? पत्रपत्रिका पढ्नु है क्या हो, देख्नुभयो नि त्यो कुरा होइन?
पढिन्छ पत्रपत्रिका, पत्रपत्रिकामा नि अनेक इन्टेन्सनले समाचारहरू लेखिन्छन् भन्ने पनि थाहा छ।
ठिक छ, ठिक छ, अनेक इन्टेन्सनले लेखिन्छ हो, त्यो कुरा म मान्दछु।
पदमा भएको मान्छेलाई जबरजस्ती खुल्याउनको लागि जे पनि लेखिन्छ नि।
तर 12 भाइले मात्र होइन क्या, 13 भाइ 14 भाइले पनि लेखेका छन् क्या यो कुरा, बुझ्नुभयो नि? स्वतन्त्र पत्रकारिता गर्नेहरूले पनि यो कुरा लेखिरहेछन्, त्यही भएर मैले भनेको 12 भाइको त म विश्वास गर्दै गर्दिनँ, बाहरू र 12 भाइहरूको त म पटक्कै विश्वास गर्दिनँ। तर अरू जस्तो तपाईँ जस्तो सोसियल मिडिया हुनुहुन्छ नि होइन, अनलाइनहरू छन् नि, अरू लेखेपछि पत्याउनु परेन। त्यस कारणले गर्दा एउटा आयो, अरू प्रमाण छ, फेरि प्रमाणित भएका कुराहरू छ, नामसहित आएछ, फोटोसहित आएछ, अनि त्यो व्यक्तिको सदस्यतासहित आएछ, अनि पत्याउनु परेन। त्योभन्दा चाहिँ के आउनु पऱ्यो पत्याउनु एउटा। अर्को भनेको तपाईँले ल तपाईँलाई मैले सोधेँ, यो सरकारले यो 6 महिना बिचमा एउटा राम्रो काम गर्यो भन्दा तपाईँले ल औँला भाँचेर भन्नुहोस् त, तपाईँलाई म 1 मिनट सोच्ने समय दिन्छु, 1 मिनट सोचेर पनि क्या।
होइन, अहिले त उद्योगीहरू यस्तो खुसी भइरहेछन्, आर्थिक अर्थतन्त्र चलायमान देखिरहेछ।
अब यस्तो छ, अर्थतन्त्र चलायमान देखिरहेछ भन्नुभएको छ तपाईँले। अब तपाईँले कसरी भन्नुभयो, कहाँबाट सुन्नुभयो? अर्थमन्त्रीज्यूले त अर्थतन्त्र रेड जोनमा जान लागिसक्यो भन्नुभएको छ। प्रधानमन्त्रीज्यूले नै अस्ति भाषण गर्दाखेरि देशै चाहिँ तपाईँको रहने हो कि नरहने हो भन्नुभएको छ, सुन्नुभयो तपाईँले यो कुरा? देशै रहने हो कि नरहने हो प्रधानमन्त्रीको कुरा, व्यवस्थै रहने हो कि नरहने हो, के झिल्के चाहिँ तपाईँको चाहिँ हरूले समाज भाँडिरहेछन् भनेर त उहाँले बोल्नु भएको छ, त्यही भाषा प्रयोग गर्नुभएको छ। त्यति मात्रै होइन, अलि अस्ति त के भन्नुभयो थाहा छ? सरकारको अथवा एमालेको विरोध गर्नेहरूलाई यता थानकोट कटाउनु, थानकोट नजिक पर्नेलाई
होइन, उहाँले के भन्नु, बङ्गलादेश बनाउँछौँ, श्रीलङ्का बनाउँछौँ, अमुक अमुक देशको नाम ल्याएर अनेक गर्छौँ भन्नेहरूलाई साँगा कटाउनु, थानकोट कटाउनु पर्छ भनेर उहाँले निर्देशन दिनुभयो।
ठिक छ, ठिक छ, होइन उहाँले त्यो भन्नुभयो होइन, जसलाई थानकोट नजिक छ थानकोट कटाउनु, साँगा नजिक हुनेलाई साँगा कटाउनु भनेर भन्नुभएको छ उहाँले।
ठिकै भने होइन प्रधानज्यूले?
देशको प्रधानमन्त्रीले पहिलो कुरो देशै रहने हो कि नरहने हो भन्न मिल्छ मिल्दैन? तपाईँ त यति लामो पत्रकारिता गरेका मान्छे, कार्यकारीले त्यो भन्न मिल्छ मिल्दैन? अनि देशको अर्थव्यवस्था रेड जोनमा गइसक्यो भन्न मिल्छ मिल्दैन अर्थमन्त्रीले? हेर्नुहोस्, अनि उहाँहरूलाई नै देशको साँचो तालो उहाँहरूको हातमा छ, ढुकुटी उहाँहरूको हातमा छ, अनि डाडु पन्यु नै उहाँहरूको हातमा छ। अनि उहाँहरूलाई चाहिँदाखेरि मन लाग्दी चाहिँ तपाईँको चाहिँ डाडु पन्युको चाहिँ प्रयोग गर्ने दाहिने देब्रे हातले, अनि सरकारी सम्पत्तिको दुरुपयोग गर्ने, मन्त्री परिवर्तन हुने बित्तिकै नयाँ गाडी चाहिने, एउटा मन्त्रीलाई दुईवटा तिनवटा गाडी चाहिने, एउटा सचिवलाई तिन चारवटा गाडी चाहिने, अनि हरेक चाहिँ सरकार परिवर्तन हुने बित्तिकै छुट्टै किसिमको चाहिँ तपाईँको चाहिँ महँगा महँगा गाडी चाहिने, तलब भत्ता उहाँहरूले कहिले पनि अर्थव्यवस्था यस्तो चाहिँ डामाडोल छ, यसपालि चाहिँ तलब भत्ता नाफा हुन नपर्ने, सांसदहरू 11-12 शीर्षकमा तलब खाने, तलब भत्ता खाने, जम्मा एकजना सांसद बाहेक क्या, जम्मा एकजना रहेछ। मैले रेकर्ड हेरेको, सङ्घीय संसदमा 275 मध्ये माननीय डाक्टर सुनिल कुमार शर्मा बाहेक अरू सबैले तलब भत्ता बुझ्दा रहेछन्। एकजना माननीय डाक्टर सुनिल कुमार शर्मा नेपाली काङ्ग्रेसको मान्य उहाँ, प्रत्यक्ष निर्वाचित, मोरङतिर जस्तो एउटा लाग्छ मलाई होइन।
उहाँले खानुहुँदैन तलब?
उहाँले चाहिँ तलब भत्ता पियासो सियासो कोही केही पनि हेर्नुहोस्, त्यो कार्यालयको चाहिँ भाडा रङ रोकन कति शीर्षकमा खान्छन् तपाईँलाई थाहा छ तलब भत्ता? तपाईँले भोलि गएर रिपोर्ट तयार गर्नुहोस् त, के के खाँदा रहेछन् भन्दा आफ्नो तलब पिए अनि एक पटकलाई कार्यालय चाहिँ तपाईँको सञ्चालन गर्नको निमित्त त्यो टेबल बेन्च के के चाहिने हो, कम्प्युटर के के चाहिने हो, पानी बिजुली हेर्नुहोस्, मोबाइल खर्च, अनि हरेक बैठकमा 1500 भत्ता, अनि एकजना सांसदले त 49 रुपियाँ मेडिकलको चाहिँ बिल पेस गरेर समेत खाएका छन्, 49 रुपियाँ पनि। हेर्नु त, बरु मागे भए मै दिन्थेँ, लौ न 49 रुपियाँ पनि भएन भने फेरि मै उपचार गरिदिन्थेँ, के रोग लगाएर रहेछ त्यस्तो 49 रुपियाँको रक्सी खानुपर्ने, के अरे औषधि खानुपर्ने।
होइन, सांसदहरू सुनिल शर्मा जस्तै हुनुपर्छ, तलब खानुहुन्न भन्नु खोज्नु भयो तपाईँले?
होइन, मैले भनेको 49 रुपियाँकै औषधि पनि बिल भए भरपाई पेस गरेर 49 रुपियाँको त्यो बिल भरपाई पेस गर्नलाई कमसेकम 200 रुपियाँ खर्च भयो होला उहाँको। टेम्पो चढेर जानु पर्यो होला अथवा गाडी चढ्नु पर्यो होला। हेर्नुहोस् त, नछोड्ने क्या पाए पछाडि आएको बात छैन भन्ने खाइदिने के। हेर्नुहोस् त्यो, हेर्नुहोस् है मैले यो भनेको तपाईँलाई। अनि अर्को जनप्रतिनिधि भनेको लोकसेवा पास गरेर आएको हो र जागिर खान मन भयो त लोकसेवा पास गर्न गयो भइहाल्यो नि, टुप्पी कसेर पढ्ने लोकसेवामा जाने। हेर्नुहोस्, अनि त्यहाँ गयो भने गाडी पनि पाइन्छ। हेर्नुहोस्, अलि राम्रो पदमा भयो भने तलब भत्ता पाइन्छ, सरुवा बढुवाको कुराहरू हुन्छ, प्रमोसन भइन्छ, लोकसेवा पढ्न गयो भइहाल्यो नि, अलि लामै समय पनि जागिर खान पाइन्छ।
त्यसो भए यो सरकार, यो गृहमन्त्रीले काम गर्न सक्नु भएन हेमन्तजी?
हो। त्यस कारणले गर्दाखेरि हो म त के देख्छु भन्दा गृहमन्त्री हिजो प्रतिपक्षमा हुँदाखेरि जुन ढङ्गले सङ्घीय संसदमा बुरुक बुरुक उफ्रिनुहुन्थ्यो नि, अनि कहिले कहिले चाहिँ मसिनो स्वरमा अर्काको मुटु छेन्डी गरी बोल्नुहुन्थ्यो नि, चाहे जीवी राईको कुरा गर्दा होस्, चाहे सहकारी पीडितका कुरा गर्दा हुन्, उनी चाहिँ तपाईँको चाहिँ पुरै हामी त सहकारी पीडितको पक्षमा छौँ, हामी सरकारमा गयो भने सहकारी ठगहरूलाई चाहिँ ज्यामका ज्याम समातेर चाहिँ कठालामा समातेर चाहिँ कारवाही गर्छौँ भने जस्तो कुरा गर्नुहुन्थ्यो नि।
रमेश लेखकले काम गर्न सक्नु भएन, फाइल खोल्नु भएन?
तर आज हेर्नुहोस् त,
उहाँको देखिएन, 6 महिने कार्यकाल देख्नु भएन।
मैले गृहमन्त्रीलाई तपाईँले सरकारको समीक्षा भन्ने भइहाल्यो होइन। सरकारको समीक्षा भनिसके पछाडि नम्बरिङै गर्दाखेरि सिङ्गो सरकारले चाहिँ तपाईँको चाहिँ 100मा 10 पनि प्राप्त गरेन,
यो सरकारले 100मा 10 पनि प्राप्त गरेन 6 महिनामा।
100मा 10 पनि प्राप्त गरेन, 100मा 10 पनि प्राप्त गरेन। त्यसमध्ये गृहमन्त्रीले त झन् उहाँ सिङ्गल डिजिटमा, सिङ्गल डिजिट हेर्नुहोस्,
गृहमन्त्री रमेश लेखकले डबल डिजिट पार गर्न सक्नु भएन।
डबल डिजिट नै प्राप्त गर्नु भएन, 10 भन्दा पनि तल भन्नुहोस् न, हेर्नुहोस् 10 भन्दा पनि तल उहाँले 4-5 नम्बर प्राप्त गर्नुभयो।
कति? 9 8 फेल हुनुभयो।
फेल मात्रै हो र भने क्या, 4-5 नम्बर भनेपछि त्यो लास्ट बेन्चमा बस्ने विद्यार्थी जस्तो क्या। अब हुन त लास्ट बेन्च भनिसके पछाडि फेरि कथा आउँछ, लास्ट बेन्चरै, म लास्ट बेन्चर थिएँ तर म मुख्यमन्त्री भएँ भनेर फेरि एउटा चाहिँ बोलिदिइहाल्यो पूर्वतिर।
होइन हेमन्तजी, तपाईँ अब अलिकति राजनीतिक तपाईँ राजनीतिक विश्लेषक, यो निकट विकटमा केही चर्चित व्यक्तिहरू नेपालको गृह मन्त्रालयमा त्यहाँ पुगेको हामीले देखियो। जस्तो नारायण काजी श्रेष्ठ यो छोटो समयमै गृहमन्त्री बन्नुभयो, रबि_लामिछाने पनि गृहमन्त्री बन्नुभयो र अहिलेको रमेश लेखक गृहमन्त्री हुनुहुन्छ। तिनजना नेताहरू चर्चित नेताहरू, सबैले आशा गरेकै नेताहरूमध्ये पर्नुहुन्थ्यो। उहाँहरूमध्ये ऱ्याङ्किङ गर्नुपर्ने हो भने नारायण काजी श्रेष्ठ, रबि_लामिछाने र रमेश लेखकलाई ऱ्याङ्किङ कुन रूपमा ऱ्याङ्किङ गर्नुहुन्छ तपाईँ?
अब रबि_लामिछानेसँग त उहाँहरूको ऱ्याङ्किङ गर्नै मिलेन कामको आधारमा। हेर्नुहोस्, मैले त्यो जम्मा 4.5 महिना दुईपटक गृहमन्त्री हुँदा पनि उहाँले जुन ढङ्गले एउटा रफ्तारमा फुल फेज अधिकार दिनुभयो क्या कर्मचारीलाई, कहीँ कतै सरुवा बढुवाका कुराहरू केही नगरिकन जहाँ जे हुनुहुन्छ त्यही कार्य सम्पादन गर्नुहोस्।
व्याख्यान गर्नु। त्यसो भए 1 नम्बर रबि_लामिछाने,
1 नम्बर रबि_लामिछाने, उहाँले डिस्टिङसन ल्याउनु भयो। नारायण काजी श्रेष्ठले पनि फर्स्ट डिभिजन ल्याउने उहाँको ठुलो अवसर थियो, तर त्यो एक हप्ताको समयमा जीवी राईको पासपोर्ट रोक्वानी गर्ने फेरि फुक्वानी गर्ने के आइलाग्यो त्यस्तो। त्यस कारणले गर्दा उहाँ जस्ट पास मात्रै 32 उहाँले ल्याउनु भयो।
32 रमेश लेखक।
रमेश लेखकले यत्रो 6-6 महिना हुँदा पनि उहाँले चाहिँ 4-5 नम्बर प्राप्त गर्नुभयो। त्यो 4-5 नम्बर नि मैले दिएँ होइन, उहाँको कार्यकर्ताहरूले दिए होलान्, किन भन्दा आफ्नो वरिपरिका मान्छेलाई यसो भर्ती गरायो क्या, यसो चाख्ने बासाहरू गरायो।
त्यसो भए यी तिनजना मध्ये सबैभन्दा असफल गृहमन्त्री रमेश लेखक हो, सबैभन्दा सफल गृहमन्त्री रबि_लामिछाने हो।
रमेश लेखक आजसम्मकै असफल गृहमन्त्री रमेश लेखक आजसम्मकै।
होइन, उहाँले त भन्नुहुन्छ म त्यस्तो स्टन्ट गर्ने नारायण काजी श्रेष्ठ जस्तो, रबि_लामिछाने जस्तो चिप राजनीति पनि गर्दिनँ, स्टन्ट पनि गर्दिनँ, म कानुन रूपमा कानुन बनाउने हो, हाम्रो काम कानुनको कार्यान्वयन गर्ने हो, म त्यसमा काहीँ चुक्दिनँ भनेर भन्नुभएछ। गृहमन्त्री रमेश लेखक आजको दिनसम्म कुनै ठाउँमा चुकेको तपाईँले देख्नु भएको छ?
अब उहाँ चुक्न बाँकी कहाँ छ?
मिडियामा आएर चर्का कुरा नगर्दैमा लोकप्रिय हुँदैन हेमन्तजी।
होइन, चुक्न बाँकी उहाँ कहाँ छ? पहिलो कुरा उहाँले आफैले भनेको कुरा, उहाँले जीवी राईलाई ल अझै पनि उहाँलाई 35 दिनको समय ल समातेर ल्याएर देखाउनुहोस्, तपाईँ चाहिँ तपाईँको 60 नम्बर प्राप्त गर्ने हैसियतमा पुग्नुहुन्छ, सक्नुहुन्छ त? हिजो के भन्नुभएको थियो तपाईँहरूले? गगन थापाले देखाइदिउँ देखाइदिउँ प्रमाण भन्ने होइन, विश्वप्रकाश शर्माले पढाइदिउँ पढाइदिउँ मलेसियाको कानुन भन्ने होइन। अनि जीवी राई त मलेसियामा पनि रहन्छ नि त अहिले। अस्ति एकजनाले सामाजिक सञ्जालमा लेख्दै थिए, बेलायतको गल्लीतिर मैले भेटेको थिएँ, त्यो तपाईँको चाहिँ यसरी भाग्यो, बिजुली चम्कियाको तोडमा भाग्यो। अब मान्छेको चाहिँ मानव अधिकार गोपनीयता हुन्छ भनेर मैले फोटो खिचिनँ भनेर त एकजनाले सामाजिक सञ्जालमा लेखेँ नि, बेलायतमै बस्ने लामो समयसम्म बसिरहेका व्यक्तिले। हेर्नुहोस्, उनी भागेको हो कि भगाइएको हो?
होइन, गृहमन्त्रीले समात्न सक्नु भएन जीबी राईलाई,
उहाँले समात्न सक्नु होइन, समात्न सक्नु भएन होइन, समात्ने चाहना पनि भएन उहाँहरूको,
इन्टेन्सनल्ली नसमातेको हो। रमेश लेखकको त्यो चाहना छैन।
चाहना भएन। चाहना भएको भए पूर्व एआइजी विश्वराज पोखरेलले यस्तै अन्तर्वार्तामा के भन्नुभएको छ भन्दा सरकारले चाह्यो भने 10 देखि 15 दिनभित्रमा जीबी राईलाई पक्राउ गरेर ल्याउन सक्छ देशमा भन्नुभएको छ। एआइजी भइसकेको, एआइजी भन्दा माथि के आइजिपी होइन?
होइन, तपाईँले कस्तो शङ्का गर्नुभयो दलका नेताहरूलाई, सरकारमा भएका मन्त्री, गृहमन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई के शङ्का गर्नुभयो भने जीबी राईलाई समात्न राज्यले चाहेको छैन, यस्तो पनि हुन्छ र?
अब यही देखिएको छ त घटनाक्रमले।
राष्ट्रिय राजनीतिको चुरोमा ठाउँमा उहीँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
खै त हामीले प्रधानमन्त्री नेतृत्व केपी शर्मा ओली नेतृत्वको सरकारले उहाँको क्याबिनेटको मन्त्री गृहमन्त्री रमेश लेखकज्यूले जीबी राईलाई झ्याप्पै समातेर कठालोमा समातेर नेपालमा ल्याए। खै हामीले भन्न पाएनौँ त, समाते भए हामी भनिहाल्थ्यौँ नि, हामी त जय जयकार गर्थ्यौँ नि।
होइन, रविजीले समात्नु भएको थियो, प्रचण्डजीले समात्नु भएको थियो जीबी राईलाई।
अब उहाँले त लोकेट गरिरहनु भएको थियो, यहाँ फेरि अतिरञ्जित गरिदिए। हेर्नुहोस्, अब 3 महिनामा के गर्न सक्छ भने क्या, 6 महिना हुँदा त यो ताल छ। उनले त कमसेकम अरू अरूलाई त समाते नि, 6 अरब खाने सहकारीको, 3 अरब खाने, हेर्नुहोस् त भाग्रे भाग भएन त्यति बेला। अरू पनि नक्कली भुटानीको हेर्नुहोस् त ठुलो माछा पछारिँदै थियो, ज्याप्पै पा पछारे चाहिँ त्यो बर्खाको पा माछा पछारे चाहिँ पछारिनेवाला थियो ठुलै नेता। हेर्नुहोस् खै त त्यही समाज
होइन, अब आफैलाई त्यत्रो मुद्दा लाग्यो, रबि लामिछानेले के समात्नुको कुरा गर्नु?
उहाँहरूले भन्नुभएको छ त हिजो ज्ञानेन्द्रले जस्तो प्रचण्ड र रविले चाहिँ हामीलाई पनि पक्राउ गर्न खोजे पछाडि हामीले गठबन्धन चेन्ज गऱ्यौँ, उहाँहरूले भन्नुभयो होइन। कहिले कहिले सत्य कुरा फुत्किन्छ के, नबोलौँ भन्दा भन्दै पनि सत्य कुरा फुत्किन्छ कहिले कहिले, सत्य कुरा त्यही हो। हेर्नुहोस्
त्यसो भए यो देशको सबैभन्दा सफल गृहमन्त्री रबि_लामिछाने तपाईँको रोजाइमा।
रवि लामिछाने आजसम्मको इतिहासमा किन भन्दा उहाँलाई सहकारी ठग भनेर प्रमाणित गर्ने कागजात माननीय गगन कुमार थापाले समितिमा गएर पछार्न सकेको भए, देखाउन सकेको भए, अनुसन्धान गर्ने अधिकारीलाई दिन सकेको भए र त्यो दिएको फोटो सार्वजनिक भएको भए हामी अहिले यसरी चाहिँ तपाईँको रवि लामिछानेको वकालत गरेर हिँड्थ्यौँ र हामी पनि मान्छे होइनौँ, हामी पनि चेत छ नि।
होइन, तपाईँहरूले जेमा पनि जयजयकार गर्नुहुन्छ रविजीको, जेमा पनि जयजयकार गर्नुहुन्छ।
हामी कहाँ अन्धभक्त हो त? हामी भक्त हो र अन्धभक्त हो र?
तपाईँहरू भक्त होइन रविको?
अन्धभक्त हो र? त्यो देखाएको भए हामी त चाहिँ तपाईँको त्यो सत्य के हो बोलिहाल्थ्यौँ नि, हामीले असत्य बोल्दै हिँड्न सक्छौँ त बाटोमा।
तपाईँहरू अन्धभक्त होइन रविको?
अब तपाईँले कसरी बुझ्नु भएको छ म भक्त चाहिँ हो अन्धभक्त चाहिँ होइन, मसँग चेत छ। हेर्नुहोस्, अन्धभक्त र भक्तमा
तर जेमा पनि समर्थन गर्नुहुन्छ, त्यत्रो मुद्दा मामिला हुँदाखेरि पनि उहाँलाई रबि_लामिछाने हिरो हो भन्दै हुनुहुन्छ, अझ भावी दिनमा 84मा प्रधानमन्त्री बनाउने भनेर भन्नुहुन्छ। तपाईँहरू अन्धभक्त होइन?
होइन, हिरो मात्रै होइन, हिरो त तपाईँले चाहिँ कम आकलन किन गर्नुभएको? उहाँ नेपालको राजनीतिको महानायक भन्छ नि, जसरी चलचित्रमा चाहिँ महानायक राय समाल भनिन्छ नि, त्यस्तै महानायक हो रबि_लामिछाने। प्रमाणित गर्नु परेन, आज दुनियाँले भनिरहेछ, पूर्व प्रधान न्यायाधीशहरू बोलिरहनु भएको छ, हेर्नुहोस् न्यायाधीशहरू बोलिरहनु भएको छ, मानवाधिकार चाहिँ कर्मीहरू बोल्नु भएको छ, सञ्चारकर्मीहरूले बोलिसके कि उहाँमाथि राजनीतिक परिशोध भयो भनेर, राजेन्द्र लिङ्गदेन समेतले बोलिसके, सिकराज समेतले बोलिसके, अनि तपाईँ चाहिँ नायक मात्रै भन्नुहुन्छ, महानायक हो नेपालको राजनीतिको रबि_लामिछाने भने महानायक हो, नेपालको राजनीतिको महानायक हो।
रविजी महानायक हो, तर उहाँलाई त सहकारी ठग, सहकारी यत्रो आरोप लागेको मुद्दा मामिला लागेको मान्छे कसरी नायक हुन्छ?
अब त्यो त यस्तो छ नि,
नेपालको राजनीतिको एउटा पतित व्यक्ति कोही हो भने र पतित पात्र कोही हो भने रबि_लामिछाने, रबि_लामिछाने प्रवृत्ति हो भनेर पनि भन्छन् नि मान्छेहरू।
अब होइन यस्तो, अब तपाईँलाई फेरि पढाउनु पर्ने भयो। रबि_लामिछाने जुन प्रकरणले अहिले चाहिँ हिरासत हुँदै अब अहिले चाहिँ हिरासत मुक्त भएर सार्वजनिक जीवन बिताइरहनु भएको छ, जनतामाझ गइरहनु भएको छ, यो चाहिँ राजनीतिमा आइसके पछाडि गरेको काम पनि होइन। पहिलो कुरो यिनीहरूले त राजनीतिमा आइसके पछाडि पनि के के गरे गरे नदीनालादेखि लिएर लास्टमा आफ्नै नागरिक पनि बेच्न भ्याए। हेर्नुहोस्, उनी राजनीतिमा आउनुभन्दा अगाडिको त्यो काम हो। हेर्नुहोस्, त्यसको पनि अनुसन्धान गर, मैबाट गर, मैले नै शिलान्यास गरेको जेलमा लगेर मलाई खोज्छ, प्रमाणित भयो भने उनले भनेकै छन्। यस्तो भन्ने हिसाब हैसियत अरूले राख्नु त, ल ल राख्नु त, ल अरूले म माथि पनि छानबिन होस्, मलाई वाइटबडीको काण्ड छ छानबिन होस्, टिकापुरको काण्ड छ छानबिन होस्, मान्छे बेचे आरोप छ छानबिन होस्, बाल मन्दिर खाएको आरोप छ छानबिन होस्, बालुवाटार खाएको आरोप छ छानबिन होस्, बाँसबारी खाएको आरोप छ छानबिन होस् भनेर अरूले भन्न सकुन् त ल?
होइन, भन्नुभएको छ र उहाँले।
अनि छानबिन गरौँ त।
होइन, सबैले भन्छन्, सबै नेताले भन्छन्, भन्न त भन्नेलाई त सबैले भन्दै हो नि।
होइन, संसदीय समिति गठन गरेर छानबिन होस् भन्नु न। त्यसमाथि पनि संसदीय समिति पनि सभापति चाहिँ रासोपाको अथवा माओवादीको चाहिँ नेतालाई सांसदलाई राखेर छानबिन होस् भन्ने हिम्मत गरौँ त। म यो चाहिँ तपाईँको चाहिँ भुइँ धसिने गरी सल्युट गर्छु, भुइँ धसिने गरी त्यसरी सल्युट गर्छु।
होइन, रविजीले बोल्नुहुन्छ एउटा, मुखले भन्नुहुन्छ एउटा, तर गर्नुहुन्छ अर्को व्यवहार भन्ने त उहाँ गृहमन्त्री हुँदा सहकारी ठगी प्रकरणमा ठाउँ ठाउँमा परेका मुद्दाहरू उहाँले अस्वीकार गरेको होइन,
अनि तपाईँ गल्ती नै होइन
दर्ता गर्न नदिएको होइन, प्रहरीलाई मुद्दालाई प्रभावित पार्न खोजेको होइन।
गल्ती गरेको छैन भने अनि उसले स्वीकार गर्दै मलाई हतकडी लाउँदै लाऊ भन्दै हिँड्छ त। तपाईँले गल्ती गर्नुभएको छैन भने, तपाईँले
अनि अहिले पछि किन मुद्दा पर्यो? पछि त दर्ता भयो मुद्दा।
गल्ती गर्नुभएको छैन भने तपाईँले प्रतिकार गर्नुहुन्छ क्या। हेर्नुहोस्, अन्तिम समयसम्म पनि तपाईँले प्रतिकार गर्नुहुन्छ र त्यो गर्नै पर्छ। तर त्यही भएर त राजनीति परिषद भयो त। मन्त्री परिषदले निर्णय गरेर, हेर्नुहोस् है कस्तो राजनीति परिषद छ, मन्त्री परिषदले निर्णय गरेर रविमाथि मुद्दा लाउने भनिसके पछाडि अदालतमा गएको छ केस, हो कि होइन? तपाईँलाई थाहा छ नि यो कुरा? थाहा छ नि यो कुरा? हो, यो संसारमा कहीँ हुन्छ? ल त भोलि रबि_लामिछाने प्रधानमन्त्री भएर आए पछाडि मन्त्री परिषदबाट निर्णय गरेर यिनीहरूलाई नि कारवाही हुन्छ। हेर्नु होला, यिनीहरूले नजिर स्थापित गरे कति यिनीहरूको निमित्त सुसाइड हुन्छ त्यो।
होइन, रवि अब यो देशको राजनीतिमा आउने सम्भावना छ र उदय हुने सम्भावना छ रविको? के सपना देख्नुहुन्छ तपाईँहरू?
म त सपना होइन, विपना नै हो। 84को निर्वाचन 84मा भयो भने पनि, बिचमा मध्यवर्ती निर्वाचन भयो भने पनि रबि_लामिछाने नै चाहिँ तपाईँ यो देशको प्रधानमन्त्री हो। ठोकेर लेखेर राख्नुहोस्, हेर्नुहोस्, त्यो चाहिँ पर्मानेन्ट मार्करले लेखेर राख्नुहोस् तपाईँले। मध्यवर्ती भयो भने पनि र 84मा निर्वाचन भयो भने पनि, नियमित प्रक्रिया अन्तर्गत 84मा निर्वाचन भयो भने पनि एउटा अर्को चाहिँ अब रवि एक्लो छैनन् क्या, यहाँ हजारौँ रवि जन्म भइसक्यो।
हालान् र मान्छेले भोट।
रवि यो धरतीमा रहे पनि नरहे पनि रविको फोटो लिएर हिँडे पनि जसले हिँड्छ उसले निर्वाचन जितेर आउँछ र ऊ सांसद र मन्त्री हुने अब त्यो पक्का पक्की भइसक्यो। त्यो ब्रान्ड बनिसक्यो क्या, बिपी त्यस पछाडि रवि भन्न थालिसक्यो मान्छेले। के कुरा गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्,
होइन, रबि_लामिछाने र बीपी कोइरालाको तुलना गर्न थालिसके मान्छेले।
अब पुरानाहरूको तपाईँले चर्तीकला हविगत हेर्नुहोस्, त्यत्र अपराध गरेकोलाई मुद्दा चलाउन नमिल्ने रे, आफ्नो पार्टीको हुने बित्तिकै मान्छे बेच्नेलाई पनि, आफ्नै पार्टीको कार्यकर्ता बेच्नेलाई पनि हेर्नुहोस् त उन्मुक्ति, अबिर जात्रा, सहकारी आफ्नै पार्टीको सांसदको श्रीमतीले ठग्यो भने उनलाई चाहिँ एकै दिनमा सबै फास्ट ट्र्याकबाट हेर्नुहोस् त्यो के भएको त त्यसो भने। अनि तपाईँलाई रवि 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 जहिले पनि रवि रवि हुन त प्रमोसन गर्नुभएको छ तपाईँहरूले पनि होइन?
होइन, हामीले त जनताको प्रश्न गर्नु पर्यो,
अप्रत्यक्ष रूपमा प्रमोसनै हो नि यो त, विज्ञापन गरिदिनु भएको छ, मलाई पनि रमाइलो लागिरहेछ कमसेकम।
जनताको प्रश्न गर्नु पर्यो नि। जनताले रवि लामिछानेलाई जे भन्छन् त्यही भन्नु परेन हामीले।
हो, जनताको प्रश्न ठिक छ होइन? यस्तो छ, जनताको प्रश्न तपाईँले लीला बल्लभको कुरा गर्नुहुन्न, उहिले गर्नुहुन्थ्यो एकादेशमा। जनताको प्रश्न तपाईँले चाहिँ जीवी राईको कुरा गर्नु नै भएन, मैले भनिदिनु पर्यो अहिले। जनताको
होइन, जीवी राई किन पक्राउ परेनन् भनेर हामीले सोधेका छैनौँ।
प्रश्न हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ अञ्जना कोइरालाको सुन्दैन, खै तपाईँले प्रश्न गर्नु भएन होइन? जनताको प्रश्न भन्नुहुन्छ, तपाईँ खालि रवि भन्नुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ठिक छ, तपाईँले प्रचार गर्नुभएको छ, 12 भाइले जस्तै तपाईँले प्रचार गर्नुभएको छ, 12 भाइले प्रचार गर्न छोडे, तपाईँ 13औँ भएर निस्किनु भएको छ, ठिकै छ, केही फरक पर्दैन, गर्नुहोस् प्रचार होइन, अझै गर्नुहोस्, हरेक अन्तर्वार्तामा गर्नुहोस्, राम्रै हुन्छ,
राम्रै भइरहेछ त्यसो भए।
राम्रै भइरहेछ नि, राम्रै प्रचार भइरहेछ। कमसेकम पत्र पत्रिकामा टेलिभिजनमा चाहिँ विज्ञापन गर्न लगाएको 500 अरब खर्च हुन्थ्यो होला।
होइन, साँचो अर्थमा रवि लामिछानेले यो मुद्दाबाट उन्मुक्ति पाएर प्रधानमन्त्री बन्ने, निर्वाचन लड्ने सम्भावना तपाईँले देख्नुहुन्छ र भित्रैदेखि क्या भनिदिनको लागि त नभनिदिनु कि यो मुद्दा जुन किसिमको गम्भीर प्रकृतिको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँमाथि लागेछ, वीरगन्जमा मुद्दा दर्ता हुन बाँकी नै छ, अरू करोडौँ करोडौँ रुपियाँ धरोटी छुटाएर उहाँ अहिले बाहिर हिरासतभन्दा बाहिर रहेर मुद्दा लडिराख्नु भएको छ। तपाईँहरूले नै भन्दै हुनुहुन्छ कि राजनीतिक प्रतिशोध पनि भएको छ भनेर। यदि त्यस्तो प्रतिशोधै छ भने रबि_लामिछाने भावी दिनमा सांसद हुने, प्रधानमन्त्री हुने बाटो खुल्छ र भने।
अब
अनि यो यति भन्दैमा रवि लामिछानेको विरोध गरेको, रवि लामिछानेको खेदो खनेको त हुँदैन होला।
होइन, यस्तो तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ, तपाईँ पत्रकार हो, प्रश्न सोध्न नि पाउनुहुन्छ होइन, त्यो तपाईँको धर्म हो। तपाईँले फेरि जे जे मलाई ठिक लाग्छ त्यही त्यही मात्र सोध्ने पनि होइन।
त्यो भयो भने त यास्मिन भइहाल्यो नि, होइन, हनुमानै भइहाल्यो नि। त्यस कारण तपाईँले चाहिँ चारै एङ्गलबाट प्रश्न सोध्न पाउनुहुन्छ, तर तपाईँलाई म उत्तर यस्तो विश्वास ढङ्गले दिन्छु कि अग्नि सापकोटाको अहिले पनि ज्यानमारा मुद्दा छ, 13 वर्ष 14 वर्ष भएछ सर्वोच्च अदालतमा। ज्यानमारा मुद्दाभन्दा त यो मुद्दा त धेरै कमजोर होला नि, खै त त्यो अगाडि पेशी नै चढ्दैन। त्यो हुँदाहुँदै उहाँले दुईपल्ट मन्त्री खानुभयो, एकचोटि त सभामुखै खानुभयो एक कार्यकाल, अहिले पनि राष्ट्रिय राजनीतिमै हुनुहुन्छ। अनि अझै चाहिँ उहाँ निर्वाचनमा जाने होला, जितेर सांसद भएर आउने होला। ज्यानमारा मुद्दा लागेको मान्छे त अझै पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा एउटा भूमिकामा हुनुहुन्छ भने रबि लामिछानेले ज्यान मारे हो। रबि लामिछानेको पार्टीले आजसम्म एउटा टायर बालेको छ, एक दिन नेपाल बन्द गरेको छ, एक दिन स्कुल कलेज बन्द गरेको छ, एउटा रेलिङ भाँचेको छ रत्नपार्कको, एक ढुङ्गा प्रहरीलाई हानेको छ, अनि एउटा सार्वजनिक सम्पत्ति गाडी आगजानी गर्ने तोडफोड गर्ने गरेको छ। प्रहरीलाई एकान्तमा पारेर कोचमा लगेर मध्यरातमा उसकै लट्ठी खोसेर हानेको छ, प्रहार गरेको छ।
होइन, यस्तो विकृतिजन्य घटनाहरू त चलिरहेछन् नि, राष्ट्रिय स्वतन्त्र पार्टीमा नि भइरहेछन्, अरू पार्टीहरूमा नि कम पनि भइरहेछ, अरू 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 पार्टीले नि गरेका छैन नि।
कहाँ देख्नुभयो तपाईँले? कहाँ होइन भइरहेछ भने तपाईँ सामान्यकरण नगर्नुहोस् न, घटना भन्नुहोस् न तपाईँले, म त्यो सब घटना भनिरहेको छु नि।
अहिले काङ्ग्रेस एमाले माओवादी अहिले बन्दको उसमा गइरहेछन्, यो विगतमा जब संविधान बन्यो गणतन्त्र आयो त्यसपछि गइरहेछन्।
होइन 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 होइन, तपाईँको प्रश्नमा नियत यहाँ चाहिँ देखियो। तपाईँले सामान्यकरण नगर्नुहोस्, कुन घटना भन्नुहोस् न मलाई, रासोपाले गरेको त्यस्तो।
वकिल कुटेको हो, यो कुनै इतिहासमा नभएको होइन। वकालत गर्दै गरेको उहाँका विरुद्धमा, आफ्नो पार्टीका सभापतिका विरुद्धमा वकालत गर्ने वकिल कुट्ने होइन रासोपा।
अब यस्तो छ, वकिल स्वतन्त्र हो कि पार्टीको चाहिँ लठुवा थियो त्यो पनि बुझ्न पर्यो एउटा। अनि जसले त्यो दुर्व्यवहार गरेको थियो उसलाई त कारवाही भइसक्यो। हेर्नुहोस्, रासोपाले समेत विज्ञप्ति जारी गर्यो 1 घन्टाभित्रमा कि